उनी वान वेबाट मोटर हाँक्या, वान वे राइट डाइरेक्सनबाट, अपोजिट डाइरेक्सनबाट ट्रक आएर खसालिदियो, मरे। महेन्द्रलाई त्यो ठुलो प्रेसर परेको त्यही बेलामा हुनसक्छ केही घटना त्यहाँ घटाइयो भन्ने उही बेलामा गाईगुई चाहिँ थियो।
राजा महेन्द्र र बीपी कोइराला एक भएर मिलेर जान नसक्नु नै आज नेपाल र नेपालीले भोगेको दुर्भाग्य हो भन्ने ढङ्गले पनि समीक्षा गरिन्छ। यदि दुईजना एक भएर मिलेको भए, मिलेर अगाडि बढेको भए आज यो अवस्था आउँदैन थियो भन्ने ढङ्गले पनि व्याख्या गरिन्छ नि।
भारतीयहरूले थाहा नपाउन् भनेर गोप्य रूपमा नेपाल पठाएर वीर हस्पिटलमा यो राजा जन्मेका। 2 वर्ष अगाडि नै बित्न पर्ने, मलाई गोली लागेको थियो शिकारमा जाँदाखेरि, म पहिले नै बित्न पर्ने, अब मर्न पर्ने भने अब शब्द त मर्न पर्ने, मरिन आज यो देख्नु पर्यो, यो बेहोर्नु पर्यो मैले भनेर पीडाबोध त्यहाँ मुखरित भएको थियो।
17 सालको कदम किन चाल्यो उनले?
भारतीयहरू चिडिए त भनौँ भने केही छैन, उहाँ पठाएँ, राजा वीरेन्द्रले उहाँ सन्देश पठाएको थिएँ, यहीँ भने उहीँ खातिर गरे, उहीँ पाए भनेर भन्यो। त्यस्तो गर्ने किनभने त्यो राष्ट्रियताको झल्को हो क्या, उनीहरूले विश्वास गरे नेपालीहरू यी राजा भने आफ्नो अडानमा बस्छन्। राजा त्रिभुवनलाई तपाईँ चाहिँ आजीवन भारतकै राष्ट्रपति हुनुहोस् न, सानो नेपालको किन भनेर हैदराबाद हाउसमा उनीहरूले त्यहाँ छलफल गर्दाखेरि महेन्द्रले नै हुन्न भने हो। 17 सालमा आफ्नो सरकार हट्यो, चित्त दुख्यो नेपाली कङ्ग्रेसलाई। त्यो घटनाको खोइरो खन्ने एकतर्फी रूपमा नेपाली कङ्ग्रेसले गर्यो। जोर्ज फर्नान्डेसदेखि लिएर अमेरिकाको सोलाजदेखि लिएर यी सबैजना यहाँ आएर आन्दोलनको लागि आह्वान गर्न दिइयो।
Himal online TV। Himal online टिभीको स्क्रिनमा अग्रज पत्रकार प्राध्यापक पी खरेल हुनुहुन्छ। आज हामी विशेष गरी स्वर्गीय राजा महेन्द्र, उहाँले चाल्नुभएको 2017 सालको कदम र उहाँमाथि भएका विभिन्न टिक्का टिप्पणीको विषयमा कुराकानी गर्नेछौँ। खरेल सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
स्वर्गीय राजा महेन्द्र कस्ता राजा थिए, उहाँले 2017 सालमा चाल्नुभएको कदमलाई कसरी समीक्षा गर्न सकिन्छ?
यसलाई चाहिँ हालै मात्र नेपाली कङ्ग्रेसका युवा नेता मानिएका गगन थापाले आफ्नो ट्विटरमा विरुद्ध केही वाक्य लेखेका रहेछन्, जुन यो प्रतिशोध किसिमले अज्ञानताको कारणबाट आएको भन्छु म चाहिँ। अब गगन थापाहरूको आफ्नै व्यक्तिगत विगत कस्तो छ हेरे हुन्छ, कलेजमा छँदाखेरि विद्यार्थी सङ्घ कसरी सञ्चालन भएको थियो इत्यादि कुराहरू छन्, जुन म पहिला केही गल्ती भयो होला भनेर उल्लेख गर्न चाहन्न। तर भनेको कुरो चाहिँ सही हो कि भन्दाखेरि अज्ञानता बाहेक केही पनि होइन। अब उनी जस्ता प्रखर, म त नेपाली कङ्ग्रेसका प्रखर वक्तामध्ये होमवर्क पनि गरेर पार्लियामेन्टमा प्रस्तुत हुने त उनी नै देख्छु है। अब उनको सायद रिस गरेर होला के भएर होला, न त उनी नेपाली कङ्ग्रेसको प्रवक्ताको रूपमा त नम्बर 1 उनी नै हुन्थे जस्तो लाग्छ मलाई चाहिँ, दिएको भएदेखि कि उनी कि अर्जुन नरसिंह भन्छु म। अलि संयमित हुने, संवेदनशील किसिमले राम्ररी प्रस्तुत गर्न सक्ने त अर्जुन नरसिंहै हुन्, होइन अलिकति जुझारु रूपले प्रस्तुत हुने हो भने त उनी नै हुन् नि। उनको भविष्य पनि राम्रै छ जस्तो लाग्छ। तर यस्ता कुरा गऱ्यो भने अर्को चुनावमा कुनै प्रतिस्पर्धीले यिनी त यस्तो भन्ने हुन्, राष्ट्रियताको कुरामा यसो हो, यिनको त यस्तो अडान छ बा भने बेठिक अडान छ भनेर त अर्कोले उनको भोट तान्न सक्छ। यस्तै कुरा गर्ने हो भने चाहिँ अब चाहिँ किन हिजोसम्म महेन्द्र पथ भनेर होच्याउनी गरेका थियो, राष्ट्रियताको कुरा गर्ने बित्तिकै महेन्द्र पथ भनेको थियो। के हो महेन्द्र पथ भनेर चाहिँ उनीहरूले नै व्याख्या गर्दैनथे। राजा महेन्द्र कस्ता राजा भनेदेखि उनले निकै नजिरहरू स्थापित गरे र त्यसैको प्रचार गर्दै पनि हिँडेनन्। पहिलो कुरो राजाहरूको दुईटा रानी ल्याउने चलन थियो बिहा गर्दाखेरि नै, उनले त्यो तोडिदिए। दरबारमै शिक्षित हुनुहुने, कुनै यहाँ बाहिर पब्लिक स्कुलमा पढे वा बोर्डिङ स्कुलमा पढे होइन, ती नै शिक्षित हुने, उनी दीक्षित शिक्षित ती भएको हुन्। र उनले पहिलोपटक उनी त्यही राजा हुन् जसले एउटा रानी मात्र विवाह गरे।
यो ल्याए। अब रानी इन्द्र बितिसकेपछि विवाह गर्ने सन्दर्भमा उनले आफ्नो अडान राखे कि म रत्नालाई, साली रत्नालाई सँगै बिहा गर्छु भनेर, जुन राजा त्रिभुवनलाई चाहिँ त्यत्तिको मान्य भएन। राजा त्रिभुवनको सुने अनुसारको, म केटाकेटी छँदाखेरि सुने अनुसारको भने बिहापछि कैयौँ वर्षपछि मैले सुन्दाखेरि पहिलेकी रानीबाट सायद कुरा चुइयो दरबारको, हरिशमशेरको घरमा है, दरबारमा भनौँ न, यहीँ धरहरामा त हो नि, चुइयो दरबारको कुरो। फेरि तिनीहरूकै सन्तान ल्याउँदा अरू कुरा चुइएला भनेर उनले नरुचाएका हुन्, अरू कुरा होइन भन्थे त्यो बेलामा। भन्थे कसले भन्दाखेरि दिल्ली रमन रेग्मीले भने सुने मैले, रामहरि शर्माले भने सुने हो मेरै कानले, किन मेरो पिताजीहरूको उहाँहरूको राम्रो सम्बन्ध थियो। सूर्यप्रसाद उपाध्यायले पनि हो भनेको थिए, उनको निवासमा नि म दुई चारचोटि त गएको थिएँ है, तर मेरो पिताजीको सम्बन्ध उहाँहरूसँग चाहिँ यो कारणले अरूले पनि भनेका छन्, अरू नेताहरूले नि। अब उनले रत्नासितै बिहा गर्छु भनेपछि उनको बिहा यहाँ नागार्जुनमा गर्ने दिनमा राजा त्रिभुवनले बेखुसी भएको आफ्नो जनाउनको लागि हिँडे, उनीहरूले भारततिर लागे भने चाहिँ त्यही दिन गए भने चाहिँ एउटा त्यो थियो। तर त्यसको बावजुद पनि पछि विवाह गरिसकेपछि राम्रो सम्बन्ध थियो, राम्रो रानी रत्नाको र राजा त्रिभुवनसँगको सम्बन्ध राम्रो थियो। ती दरबारमा काम गर्नेहरूले पनि भन्थे, त्यहाँका दरबारका कर्मचारीहरूले पनि पछिसम्म भन्दै आएका हुन्। अब मैले यो पृष्ठभूमि किन ल्याएँ भनेदेखि उनी एउटा नजिर राख्न चाहन्थे होइन, दुईटा विवाह एकैचोटि दुईटा विवाह गर्नुहुन्न भन्ने उनले एउटा नजिर राखे, त्यही एउटा तोडे। दोस्रो, राजा महेन्द्र 28 सालमा बित्दा तत्कालीन त्यो बेला त अब उनी बित्दाखेरि रानी नै हो, रानी रत्नाले उनको भाइहरूलाई एउटा चाहिँ सुशील शमशेर राणा, सुशील शमशेर राणा आजका मितिसम्म उहाँ जीवित हुनुहुन्छ। उहाँलाई के भने रानी रत्नाले भनेको थाहा पाइयो भनेदेखि म 2 वर्ष अगाडि नै बित्न पर्ने, मलाई गोली लागेको थियो शिकारमा जाँदाखेरि, म पहिले नै बित्न पर्ने, अब मर्न पर्ने भने अब शब्द त मर्न पर्ने, मरिन आज यो देख्नु पर्यो, यो बेहोर्नु पर्यो मैले भनेर पीडाबोध त्यहाँ मुखरित भएको थियो। यो कुरा चाहिँ के भने सुशील शमशेर राणाले मेरै पिताजीलाई भनेको मेरै कानले सुने हो मैले, किन संवेदना दिन जाने सन्दर्भमा मेरो पिताजीसँग मलाई पनि लिएर जानुभएको थियो, अनि म पनि गएको थिएँ, म कलेजमा पढिरहेको थिएँ त्यो बेला।
के को सन्दर्भमा यो दिन देख्नु पर्यो भन्नुभयो उहाँले?
महेन्द्र बित्दाखेरि 28 सालमा महेन्द्र बित्दाखेरि माघमा महेन्द्र बित्दा क्विन रत्नाले त्यसरी आफ्नो मनको पीडा आफ्नो भाइहरूलाई पोखेको।
ए।
म चाहिँ पहिले नै उहाँ शिकारमा 2 वर्ष अगाडि शिकारमा जाँदाखेरि मलाई गोली लागेको थियो, म त्यही बेला मर्नुपर्ने, आज यो देख्नु पर्यो, यो बेहोर्नु पर्यो भनेर विलाप गरेको। अब त्यो घटना चाहिँ के भने 2 वर्ष अगाडि टिकापुरमा राजा महेन्द्रसँगै शिकार खेल्न गएको, जाँदाखेरि एउटा ठुलो ढुङ्गामा गोली लागेर त्यो रिकोसेट भने फर्केर क्विन रत्नालाई लाग्यो है। उनमा लागेपछि अब अचेत राति भयो, साँझ भइसकेको थियो है, के गर्ने कसो अन्यल थियो। अनि त्यहाँबाट डङ्कन लाने कि रक्सोल उता भन्ने कुरा आयो। अनि त्यहाँ त एकै घन्टामा पुग्ने, त्यहाँ चाहिँ एयरक्राफ्ट उपलब्ध स्काई भ्यान थियो, एकै घन्टामा पुग्ने भनेर। हुन त यहाँ अहिले दिल्ली नै यहीँबाट पुग्छ एकै घन्टा है, त्यो बेलामा 1 घन्टा लाग्ने, त्यो स्काई भ्यानबाट सानो एयरक्राफ्ट थियो। अनि काठमाडौँ लाग्यो भने त 3 घन्टा लाग्न सक्छ भने उनीहरूले, 2.5-3 घन्टा लाग्छ भने उनीहरूले। त्यो भन्दाखेरि सेनाले भन्दाखेरि राजाले चाहिँ होइन, यसमा चाहिँ काठमाडौँ नै लाने, वीर अस्पतालमा नै भर्ना गर्ने भनेर कुरे। त्यसरी पिताजी भने राजा त्रिभुवन खुसी नहुँदा नहुँदै पनि विवाह गरेको रानी, आफूले विवाह गरेको रानी, त्यति माया प्रेम उनको। तर यो लाग्दाखेरि ती डङ्कन नलागिकन काठमाडौँ नै ल्याउँछु भने उनले, सकभर यहीँ नै उपचार गर्नुपर्छ आफ्नै मुलुकमा भनेर। त्यो बेलामा नेपालमा नाइट ल्यान्डिङ भन्ने सिस्टमै थिएन, त्यो फेसिलिटिजै थिएन। त्यसो हुँदाखेरि यो थाई एयरवेज चाहिँ सुरु भइसकेको थिएन भन्ने छ, अझै 1 वर्ष कुर्नु पर्यो भन्ने छ मलाई। थाई एयरवेज चाहिँ है। मेजर न त इन्डियाबाट, यही बनारसबाट पटनाबाट आउनु त हो नि, के आउने हो र है। त्यो बेलामा राति अब हाम्रो त एरोड्रम भन्ने गरेको टाइम हो होइन, अनि एरोड्रममा लाने, गौचर एरोड्रममा लाने भन्दाखेरि राति त्यहाँ अनेक व्यवस्था मिलाएर दाउरा बालेर यही एरोड्रममा, अहिले त्रिभुवन एयरपोर्ट भनेर हामीले चिनिएको एयरपोर्टमा सेनाले दाउरा बालेर अनि त्यही हो लाइटिङको काम गर्यो र एयरक्राफ्ट ल्यान्ड गर्यो। 2.5-3 घन्टा पो लाग्यो। यहाँ ल्याएर तुरुन्त वीर अस्पताल लगेर उपचार भयो। अनि पछि त्यसलाई निको भएर 5-6 हप्तापछि ठिक भयो र अनि सन्चो भइसकेपछि त्यो बेलाका अधिकांश अखबारले रानी रत्नालाई सुस्वास्थ्यको लागि कामना गर्दै आएको थिए। अनि फाइदा भएर अब दरबार फर्किन लागेको बेलामा त झन् खुसी व्यक्त गरे। बहुदल चाहिन्छ भन्ने अखबारहरूले पनि खुसी व्यक्त गरे। हुन त के अब कोही मान्छे पनि मरोस् भन्ने हुँदैन, स्वास्थ्य उपचार भएर अनि निको भएर आएको राम्रो हो भन्ने मात्र होइन। राजा महेन्द्र बित्दाखेरि एउटा राजा महेन्द्रको त त्यही देखिहाल्यो, त्यति पिताजी चिडिए पनि बिहा गर्छु भनेको रानीलाई गोली लाग्दाखेरि उता नलगेर बरु ढिलै होस् भनेर यहाँ 12 बजिसकेको थियो, 1 बजे भन्ने छ, अखबारले 1 बजी भनेर लेखेको छ, यहाँ ल्यान्ड गरे हो राति। अनि साँझमा उहाँ त्यस्तो भयो हो, त्यस्तो गरे। अब उनको राष्ट्रवादी चरित्र अर्को चाहिँ के देखिन्छ भने कोदारी राजमार्ग बनाउने पहिलो प्रस्ताव नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला चीन जाँदा त्यहाँ उल्लेख भएको थियो। त्यसको लागि बीपी कोइरालाबाट त्यतिको चासो भएन, चासो नहुँदाखेरि त्यत्तिकै थन्क्यो। पछि राजा महेन्द्र चीन जाँदा 17 सालपछि महेन्द्रले माने बनाउने भने यहाँ हो हङ्गामा मच्यो, भारतले विभिन्न प्रेसर लगायो। अब भारतसित निकट भएका निकै यहाँ राजनीतिक दलका नेताहरू थिए। अब 7 सालको क्रान्तिमै अब ती भारतमै बसेर त्यहीँबाट त्यहाँ योजना बनाएर भारतकै सहयोग लिए पनि हो, लिएर अनि यहाँ आन्दोलन छेड्या हो भन्दाखेरि नेताहरू त त्यहाँ दसौँ वर्ष बसिसकेका, कोही 7-8 वर्ष बसेका थिए। अब उनीहरू मार्फत पनि प्रेसर लगाइएको थियो, तर उनले बनाएनन्। र मैले सुन्नमा आएको त कोदारी राजमार्ग नबनाउने हो भने हामी यी दलहरू जुन त्यो बेला त प्रतिबन्धित थिए तिनका नेताहरूलाई मिलाइदिन्छौँ भन्ने प्रस्ताव भारतबाट आएको थियो भनेर त्यही बेला सुनिएको थियो र केही अखबारले लेखेका पनि थिए पछि। त्यो पछि भनेको चाहिँ 24-25 सालतिर लेखेका थिए त्यहाँ, त्यसको डिनायल पनि भएन। भन्दाखेरि उनले त्यो आँट गरे। त्यो बेलामा चिनको त कल्चरल रिभोल्युसनको सुरुवातको समय जस्तो त्यो एग्री गर्दाखेरि त्यत्रो गरे। अनि बाहिरका पश्चिमा राष्ट्रहरूले यहाँ एड दियादै थिए, उनीहरूले यो त गर्नु भएन भनेका थिए। अमेरिकन एड पनि थुप्रै थियो होइन। तराईमा उहाँ एन्टी मलेरिया क्याम्पेनमा ठुलो योगदान अमेरिकाकै थियो, अरूले पनि सहयोग गरिसकेका थिए, गर्छौँ भनेका थिए। तर उनीहरूको प्रेसर पनि उनले रिजिस्ट गरेर होइन यो बाटो अनिवार्य छ, हामी भारतमा मात्र डिपेन्डेन्ट हुनु भएन भनेर, भारत आश्रित हुनु भएन भनेर एउटा वैकल्पिक बाटो छ, सिम्बोलिक भ्याल्यु पनि हुन्छ भनेर त्यो बाटो बनाउने प्रस्ताव उनले स्वीकृत गरे। त्यसबाट अनि चिनले यस्तो समयमा पनि राजाले माने, आँट गरे भनेर ऊ प्रभावितै भयो। अनि राजाले चाहिँ एकचोटि महेन्द्र राजाले यहाँबाट दूतहरू पठाएर दुईटा दूत पठाएछन् र दुईटा दूत पठाउँदाखेरि पछि बुझिए अनुसार खगेन्द्र जङ गुरुङ अर्को एकजना पठाएको थिए त्यो बेलामा है, उनको नाम अहिले मैले बिर्सेँ। पछि उनी राजदूत भए है। अनि उनीहरू मार्फत उनलाई पठाएर भारतले धेरै दुःख दियो, त्यसैले चिनले चाहिँ मलाई सहयोग गर्नुपर्छ, म त नेपाललाई स्वतन्त्र राष्ट्रको रूपमा राख्न चाहन्छु, दुईटै छिमेकीलाई समदूरीमा पारेर राख्न चाहन्छु, मेरो परराष्ट्र नीति त्यही हुन्छ भनेर उनले त्यस्तो सन्देश पठाए। अब खगेन्द्र जङ गुरुङ अनुसार त चिठी खोलेर हेर्दाखेरि, माओले चिठी खोलेर हेर्दाखेरि त त्यसमा माओ चाओ दुइटै थियो होइन, चाओ त प्रधानमन्त्री भइहाले। उनीहरूले हेर्दाखेरि त्यहाँ के आयो अरे भनेदेखि अब म बरु कम्युनिस्ट मेरो मुलुक होस् र म कम्युनिस्ट हुन चाहन्छु, तर त्यो भारतको पोल्टामा मेरो मुलुक दिन चाहन्न भनी उनले भन्ने छ।
त्यसरी अब त्यस्तो विचार भएका उनी राजा भए। अनि उनी त 16 सालदेखि नै घोडामा कैयौँ दिन जिल्ला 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 भ्रमण गए। त्यो बेला त बाटोघाटो खास केही पनि थिएन। त्यही त्रिभुवन राजपथ बनेको पनि 3 वर्ष भएको थियो। अहिले त रात दिन बिग्रिन्छ यहाँ पृथ्वी हाइवे र त्यो हाइवे दुनियाँ हाइवे भने, त्यो बेला त भर्खर बना कचुरी बिग्रिन्थ्यो होला। त्यो पनि त्यही एउटा हाइवे, अरू त हाइवे नै थिएन। एन केन मोटरेबल रोड भने त त्यही गोदावरीसम्म जाने, सुन्दरीजलसम्म त्यही हाइड्रो के अरे पानी प्रोजेक्टको आधारमा त्यो बाटो सानो बनायो, नत्र बनेपासम्म जाने, धुलिखेलसम्म एन किन जाने मात्र त्यो केही पनि थिएन नि, बाटोघाटो केही पनि थिएन नि। त्यस्तो समयमा उनीले घोडा चढेर कैयौँ दिन काहीँ काहीँ पैदलै पनि हिँडेर, त्यो किन गरे भने पहिला देश दर्शन गर्नुपर्छ, देश बुझ्नुपर्छ भने होइन। अब महात्मा गान्धीले पहिला आफ्नो अहिंसाको पथ लिएर स्वतन्त्रता आन्दोलन छेड्ने अगाडि त पहिला विभिन्न भारतका गाउँहरूमा गएका हुन् नि त। राजा महेन्द्र पनि गए नि, गए, त्यहाँ चाहिँ अप्ठ्यारो थियो। अहिले त सुविधा छैन, त्यो बेला एउटा माइक्रोफोन राम्ररी पाइँदैन थियो, बोल्ने ठाउँ केही हुँदैन थियो, सामग्री हुँदैन थियो, मञ्च बनाउने भने एउटा यसो एउटा केही फलेक राखेर बनाउने थियो, त्यो जम्मै असुविधा हुँदाहुँदै गए उनी चाहिँ। हौ एयर कन्डिसन भने केही हुँदैन थियो क्यारे इत्यादि गएर किन गयो भने देश बुझ्नलाई हो। म केही गर्छु भन्ने उनमा भयो, म केही गर्छु भनेर, त्यो केही गर्छु भन्ने भावनाले नै उनले त्यत्रो दुःख गरे। बीपी कोइरालाले पनि प्रधानमन्त्रीको रूपमा केही समय बसे, पुरा त बस्न सकेनन्। हुन त त्यसलाई जस्टिफाई गरे हुन्छ, यहाँ सरकार चलाउने कि उहाँ भ्रमणमा जाने भने पनि हुन्छ, तर गाह्रो पनि भयो, असुविधा पनि भयो हो, एउटा यो कारण। त्यसो गरिसकेपछि 17 सालपछि के गरे त उनले भने मुलुकी ऐनले भनिरहनै परेन के के गरे भनेर होइन। भनाइको मतलब 17 सालपछि पनि 3-4 वर्षसम्म आम नेपालीले जतिवटा बिहा गरे नि हुने रहेछ।
17 सालको कदम किन चाले उनले?
मेरो अनुमान चाहिँ यिनीहरूबाट केही हुँदैन यो मुलुकमा, म चाहिँ सक्छु भन्ने उनलाई त्यो विश्वास भयो जस्तो लाग्छ। म केही गरेर देखाउँछु, त्यसमा म पनि अलिक ठुलै म होला, त्यो चाहिँ है। राजा महेन्द्रको नाम पनि मबाट अक्षर उठ्ने, म भन्ने चाहिँ आयो होला केन्द्रित चाहिँ। तर उनी दिल्लीमा जाँदाखेरि नै 7 सालमा जाँदाखेरि नै त्यहाँ भारतीयहरूले दिएको दबाब, राजा त्रिभुवनलाई तपाईँ चाहिँ आजीवन भारतकै राष्ट्रपति हुनुहोस् न, सानो नेपालको किन भनेर हैदराबाद हाउसमा उनीहरूले त्यहाँ छलफल गर्दाखेरि महेन्द्रले नै हुन्न भने हो, अनि राजा त्रिभुवनले माने। त्यसैले त्यो बिहाको टाइममा उनलाई चित्त नबुझेर वैमनस्यता भन्ने जम्मै वाहियात कुराहरू उनले माने। त्यसैले त पछि हस्तान्तरण राम्ररी आफ्नो उत्तराधिकारीलाई दिए नि स्विजरल्यान्डबाट आउँदाखेरि होइन र, अनि बिरामी भएर उनी स्विजरल्यान्ड जाँदाखेरि त त्यस्तो दबाब दिए। अनि उहाँबाट आउँदाखेरि अब उनीहरूकै कर्मचारी यहाँ हाम्रो क्याबिनेटमा बस्ने सदस्य जस्तै मन्त्री जस्तै गरेर उहाँ यो भएन यो हो यस्तो गर्नुपर्छ भनेर बोले बोले गर्थ्यो उसले चाहिँ। त्यस्तो क्याबिनेटको फेरि राणा प्राइम मिनिस्टर मोहन शमशेर र गृहमन्त्री चाहिँ फेरि बीपी नै, त्यसरी उसले हस्तक्षेप गर्थ्यो इत्यादि गर्दा पछि त अब चेकपोस्टै राखे 17-18 ठाउँमा है इत्यादि कारणले हुन्न। उनी पहिलेदेखि सजग, उनले हुन्न। र त्यहाँ हैदराबाद हाउसमा हुँदाखेरि त्यहाँ छलफल जे जे भयो त्यसमा महेन्द्रकै सल्लाह त्यहाँले कायम गर्यो, त्रिभुवनमाथि चाहिँ गयो र अझ योभन्दा नि बढी हस्तक्षेप हुन्थ्यो होला भन्ने थियो, उनकै कारणले भएन। र पछि यहाँ आउँदाखेरि त्यो सेक्रेटरी राख्ने चलन पनि हटाइदिए, बिस्तारै चेकपोस्ट पनि पछि कीर्ति विष्टको टाइममा हटाइयो होइन। कोदारी राजमार्ग त त्यो चेकपोस्ट हटाउने उहाँ 3-4 वर्ष अगाडि नै उहाँ हस्ताक्षर गरिसकेका थियो र कम्प्लिट हुने बेला भइसकेको थियो, त्यो बेला त बनिसकेको थियो, यो चेकपोस्ट हट्दाखेरि चाहिँ बनिसकेको थियो। त्यस कारणले यी कुरा अरू बाँकी चाहिँ यो कुरा हो। म केटाकेटी छँदाखेरि त्यो भारू जताततै चल्ने, काठमाडौँमै भारू चल्ने थियो, यहीँ काठमाडौँमै भारू मजाले चल्ने थियो, कम्पनी भन्थे अनि कम्पनी चल्ने। त्यो बेला नि अब त्यही कहिले 160 भयो, कहिले पछाडि 145 पनि भएको थियो, एकचोटि 101 पनि भएको थियो, अहिले फेरि 160 छ। तर उनले यो गरिदियो र नेपाली भाषा एउटा न एउटा भाषा चाहिन्छ। अब मैले चाहिँ यहाँ अब इन्टरनेसनल यो लिङ्क भाषा के त भन्दाखेरि त मेरो लागि अङ्ग्रेजी हो, अर्का भाषा जान्नु पऱ्यो, के गर्ने अब चाहिँ जान्नु पऱ्यो। अनि यहाँ नि एउटा न एउटा भाषा त आउँथ्यो होइन।
अब उनीहरू सत्तामा बसे, उनीहरूले बोल्ने भाषा नेपाली हो, नेपालीलाई त एउटा न एउटा त मान्यता त दिनु पर्यो नि, नेपाली भयो। र त्यो बेलासम्म टेक्स्ट बुक जम्मै भारतमै छापिने, उनीहरूकै टेक्स्ट बुक पढ्ने भएले अनि महात्मा गान्धी हाम्रो ठुला नेता हुन् भनेर पढिन्थ्यो सबै। अनि बुद्ध भारतमा जन्मिया भने टेक्स्ट बुक त्यही बेला आउँथ्यो, फेरि भारतीय नै टेक्स्ट बुक हो, त्यस्तो हुन्थ्यो। अब यी जम्मै उनले क्रमिक रूपमा हटाएकाले भारतीयहरूले उनलाई साह्रै नरुचाउने, तर केही गर्न सक्दैन थिए, किन राजा उनी भइसकेका छन्, उनी चाहिँ दृढ छन् भन्ने बुझेका थिए। त्यो अनुसार उनले कुरा बुझेर नै ब्यालेन्समा राखे। ब्यालेन्स भनेको के, चिनले पनि सहयोग गर्ने र अमेरिकनहरूले पनि बेलायतीहरूले पनि सहयोग गर्ने, किन गरे त? गरेको दुइटैले कसरी मिलाउन सके होइन? अनि महेन्द्रको टाइममा चाहिँ अहिले उहाँ प्राध्यापक भन्न वरिष्ठ भन्नु पर्यो अब चाहिँ होइन। अब किनभने म नै बुढो भइसकेँ, मभन्दा नि वरिष्ठ भनेपछि त उहाँ त वृद्ध हुनुभयो। वृद्ध विज्ञहरूले भनी गरेका छ नि अहिलेसम्म नि, उहाँ महेन्द्र पथ, महेन्द्र राजनीति, महेन्द्र राष्ट्रियता भनेर राष्ट्रियताको कुरा उठायो कि महेन्द्र पथ भनेर होच्याउने, त्यो त एउटा फोहोरी शब्द जस्तो गरेका थिए। त्यो राष्ट्रियताको शब्द त अहिले 1-2 वर्ष मात्र नेपालमा अलि स्ट्रङली आएको है, यो त राम्रै शब्द रहेछ भनेर त्यस्तो गरे। यो के कारणले गरिरह्यो भनेदेखि उनी स्ट्रङली नेपाल केन्द्रित भए, तर यसको सुरक्षाको लागि, हितको लागि सबै राष्ट्रसित राम्रो सम्बन्ध राख्नुपर्छ, कम्तीमा दुईटा छिमेकीलाई समदूरीको नजरले हेर्नुपर्छ भन्दाखेरि यहाँ अहिले चाहिँ बोल्दैनन्, नत्र यहाँ ठुला पटक पटक सांसद भएका अहिले पनि सांसद छन्, समदूरी कहाँबाट हुन्छ? भारतसितै सम्बन्ध बढी छ भने हो नि, तर भारतसितै सबै सम्बन्ध राम्रो भयो भने पनि छुट्टै हुँदैनन्। नर्दर्न आयरल्यान्ड र उहाँ आयरल्यान्डको के छ? हामी त सदन नै भनौँ न, आयरल्यान्ड होइन के छ? क्यानाडा र अमेरिका के छ होइन र?
हजुर हजुर
बाहिरबाट आएका हुन् यी जम्मै, बाहिरबाट आएर त्यहाँ अरूलाई विस्थापित गरेर खाएका मुलुकहरूले नेपाली एजेन्डा बनाएका छन्। क्यानाडामा जम्मै त्यहाँका लोकल इन्डिजिनियस इन्डियन्सहरूलाई खतम पारेर त्यहाँ राज गरेका हुन्। अमेरिकनहरूले त्यहाँ ध्वस्त पारे, नेपालभन्दा कैयौँ दोबर जनसङ्ख्या भइसक्थ्यो त्यहाँ, इन्डिजिनियस इन्डियन्सहरू आजसम्म बाँचे भए त्यहाँ विस्थापित गरेर खाए। अस्ट्रेलियामा त्यही गरे, न्युजिल्यान्डमा त्यही गरे, बेलायती संसारभर गरे हो, विगत त यसरी गएको हो नि।
हजुर
त्यस कारणले उनले यो जम्मै बुझेर उनीहरूलाई पनि मिलायो, उनीहरूको पनि सहयोग, चिनको पनि सहयोगले, दुइटैले सहयोग गरेले भारतले पनि सहयोग गर्दै आयो। अप्ठ्यारो अवस्था र नेपालको पूर्वाधारमा एकदम कमी, एउटा मात्र हाइवे बल्ल बल्ल 13 सालमा उद्घाटन भएको। त्यस्तो परिस्थितिमा लिट्रेसी रेट 16 सालमा 6-7% पनि थिएन, 5-6 जस्तो लाग्छ, किनभने 2% पनि थिएन 7 सालमा। भन्दाखेरि पछि गएर चन्द्र शमशेर जस्तो त भएन नि उनी। चन्द्र शमशेरले त त्यो चन्द्र कलेजको उद्घाटन गरेपछि मेरो गोडामा बन्चरोले आफैले हानी भने होइन, उनले त त्यो जान्दा जान्दै पनि जताततै स्कुल खोल्न लाए।
हजुर
छोरालाई युवराज वीरेन्द्रलाई शिक्षा कसरी अगाडि बढाउने, नेपालमा गाउँ गाउँमा कसरी लाने भनेर एउटा टिमै बनाएर जाँचबुझ केन्द्रमा या एउटा योजनै बनाउन लगाए। त त्यस्तो दूरदृष्टि भएका लागि म के उनको सन्तान होइन, उनको नातेदार होइनन्, ज्वाइँ पनि होइन, ससुरा पनि होइनन्, अञ्चलाधीश भए पनि होइनन्, दावेदार नि होइनन्, राष्ट्रिय पञ्चायतको सदस्य नि भए होइनन्, होइन काहीँ सिडिओ भए नि होइन, केही पाए नि होइनन्। किन यसरी भन्यो भने राष्ट्रियताको कुरा हो। भएको कुरामा त आफ्नो सोचबुझ सकभर आफूले जाने जतिको फ्याक्ट्सहरू राखेर विश्लेषण गर्ने नै हो नि। त्यस्ता राष्ट्रवादी राजा भए, उनको रिस यिनीहरूले गरेर यसमा म अर्को एउटा थप्छु अनि यो सक्ने अगाडि उनीहरूलाई के हो भने 17 सालमा आफ्नो सरकार हट्यो, चित्त दुख्यो नेपाली कङ्ग्रेसलाई, र उनीहरूको पक्षबाट त्यस बेला त्यो हट्दाखेरि त चित्त दुख्ने हो, चुनिएर आएको हो, चुनिएर आउँदाखेरि त्यसै हटाउने भन्ने उनीहरूको कुरा भयो।
हजुर हजुर।
तर यो के भने आफूलाई असर परेले त्यो बेलामा कम्युनिस्ट सरकार भएको भए अनि उनीहरू चाहिँ यो ठिक हो भन्थे उनीहरू।
यो विषयमा म अलिकति जोड्न चाहन्छु।
हजुर हजुर
नेपाली कङ्ग्रेसका संस्थापक बीपी कोइराला नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री, उहाँ एउटा दूरदर्शी नेता। राजा महेन्द्र र बीपी कोइराला एक भएर मिलेर जान नसक्नु नै आज नेपाल र नेपालीले भोगेको दुर्भाग्य हो भन्ने ढङ्गले पनि समीक्षा गरिन्छ। यदि दुईजना एक भएर मिलेको भए मिलेर अगाडि बढेको भए आज यो अवस्था आउँदैन थियो भन्ने ढङ्गले पनि व्याख्या गरिन्छ नि।
होइन, विस्तारित परिभाषा अनुसार त यसमा शङ्कै भएन, पक्कै नेपाल अहिलेको जस्तो स्थितिमा हुँदै हुँदैन थियो, पक्कै राम्रो हुन्थ्यो। किन राजा महेन्द्र जस्तो दृढ राजा, राष्ट्रवादी राजाले उनीहरूलाई मोनिटर गरे हुन्थ्यो र democratic credentials, democratic legitimacy Nepali कङ्ग्रेसले त्यो बेला नि पाएको र आजको मितिसम्म डेमोक्रेटिक लेजिटिमेसी सबैभन्दा बढी नेपाली कङ्ग्रेसकै छ, दुइटै मिलिया भए। तर दुइटैमा चाहिँ अब आफ्नो राजा महेन्द्रलाई म केही गरेर देखाउँछु, यिनीहरूले सक्ने देखेनन् र यिनीहरू कम्प्रोमाइज गर्छन् बाहिर भन्ने छ है। कम्प्रोमाइज गर्दाखेरि आफ्नो अब त्यो बेलामा 16 सालदेखि 17 सालसम्म जे जे भयो त्यो जम्मै नेपाली कङ्ग्रेसले गरे भन्ने राम्रो जति, अनि केही कुरा त्यहाँ कमी भयो भने यो चाहिँ दरबारले गर्ने दिएन भन्ने एउटा उदाहरण अहिले दिन्छु, इजरायलकै लिए हुन्छ। अब इजरायल चाहिँ उहाँ बिपीको टाइममा बिपी उहाँ प्रधानमन्त्री थिए अनि मान्यता दिएको दक्षिण एसियामा कसैले पनि दिएका थिएनन् भन्ने छ। त्यहाँ त्यो बेलामा राज संस्था सक्रिय नै थियो, सक्रिय त्यो पनि डेमोक्रेटिक सिस्टम अन्तर्गतका सक्रिय राजा भएपछि झन् पावरफुल हुन्छ, किन लेजिटिमेसी बढी हुन्छ नि त होइन, डेमोक्रेटिक लेजिटिमेसी। त्यो टाइममा उनीसित केही नलिएर बिना जानकारी त्यो गरे भन्नु मूर्खता हो पहिला कुरो। तर के बिपी आफ्नै इच्छा नभए त प्रस्तावै गर्दैन थियो नि त होइन। तर त्यहाँ समन्वय थियो, समन्वय। अब बिपीमा अहिले मैले धेरै यसैमा समय नख्याउँ भनेर मात्र उनले दरबारमा नरहँदा दरबारको निकट व्यक्तिहरू बाहेकसँग पनि दरबारमा चाहिँ अलिकति सेखी तोड्ने गरी टिप्पणी गर्थे रे उनले है। यो कारणले उनीहरूलाई एउटा चित्त दुखाइ त्यो रहेछ, व्यक्तिगत त व्यक्तिगत हो, एउटा त्यो चित्त दुखाइ। दरबारबाट चाहिँ केही प्रस्तावहरू यो चेन्ज गर्ने भन्दाखेरि त्यसमा पनि उनी हल्का किसिमले यो सरकारले गर्छ, सरकारले गरिहाल्छ नि भनेर, उनकै सरकारले गरिहाल्छ, उनकै क्याबिनेटले गर्छ भनेर उनको सुझावलाई पनि उनले जति सिरियसली हेर्न पनि हेरेनन् भन्ने दुईवटा देखियो। अर्को चाहिँ नेपाली कङ्ग्रेसभित्र अहिले भनेर हुँदैन, अहिले दिँदाखेरि जस्तै 62 सालसम्म खत्तम, यहाँ मिडिया खत्तम भइसकेको थियो यहाँ भन्छौँ नि हामी, थियो कि थिएन आफै विचार गर्नुहोस् न है, हामीले विचार गरे हुन्छ नि। त्यो इमर्जेन्सीको टाइममा चाहिँ केही दुःख पाएको हो नै, तर त्यहाँ जे जे नराम्रो जम्मै नराम्रो भन्ने गरेको थियो। जस्तै 62 सालमा जतिवटा अखबार बन्द भए जम्मै त्यो त्यही उहाँ इमर्जेन्सीको कारणले भन्थे। अब अखबार त अहिले पनि दर्ता हुँदैछन्, वर्षौनी सयौँवटा बन्द हुँदैछन्, थाहा चाहिँ छैन यहाँ चाहिँ हेरे हुन्छ। उहिलेदेखि फेरि 46 सालदेखि नै वर्षको 150 सबै अखबारहरू आउने बन्द हुने, आउने बन्द हुने थियो, त्यसैले दोष दिन्थे। अहिले पनि त बन्द भइरहेको त्यो होइन नि। इमर्जेन्सीको टाइममा चाहिँ केही ठुला सञ्चार गृहमा आर्मी नै गयो, त्यो जानुपर्ने आवश्यक थिएन, त्यो गलत थियो। तर त्यतिलाई नमुना बनाएर सबै थोक खत्तम भन्नु वाइहात हो। त्यो चाहिँ हामीले त्यो जे पनि नराम्रो देख्ने थियो। 17 सालमा नि के हो भने त्यो गइसकेपछि आफ्नो समयमा सत्ता गयो अनि सधैँ त्यसको खोइरो खन्ने, त्यो घटनाको खोइरो खन्ने एकतर्फी रूपमा नेपाली कङ्ग्रेसले गर्यो। वामपन्थीहरूले के भन्ने त पहिलाको लागि भन्दाखेरि त्यहीतिर लागे, बिचमा त चुप लगाएर बसेका थिए यिनीहरू, कोही रसियनतिर लागेका थिए, कोही चाइनिजतिर लागेका थिए। इन्डियामा कम्युनिस्ट पार्टी स्प्लिट भएको थियो सन् 1962 को चीन भारत युद्धपछि, युद्ध ताक त्यो बेलामा वैमनस्यता, ऊ प्रो रसियन भयो, ऊ प्रो चाइनिज भयो भनेर रसियातिर इन्डियाको लसिएको भयो, ऊ प्रो रसियन थियो, अनि त्यो समर्थकहरू प्रो रसियन भए, यहाँ प्रो चाइनिज भए। अनि उनीहरू अलि मन्दी आएको थियो उनीहरूमा। अब यो 63 सालपछि महान नेता पुष्पकमल दाहाल भनेको थिए नि, यी ठुला नेताका छोरा छोरी साला साली को मरेका थिए? ठुला नेताका चाहिँ मरेन नि, मैले अहिले नाम किन लिउँ, उनीहरूको मरेनन्। अनि उनीहरूलाई चाहिँ सह्य भयो त्यो जनयुद्ध भन्न थाले। यी एमाले कै नेकपाभित्रका एमाले गुटकै नेताहरू उनीहरू कोही नि मरेनन्, निकट ठुला नेताका भने है, अरूका त मरेका थिए, आफ्नै कार्यकर्ता कति मरे। अहिले तिनीहरूलाई शहीद भन्दै 5-7 हजार शहीद बनाइसकेका छन्, नाम दिएर ल तिमी पनि शहीद, तिमी पनि शहीद भनेर आफू त शहीद भन्नु नचाहने, अरूलाई शहीद बनाइदिने है। तर आफ्ना निकट कोही नमरेका कारणले उनीहरूलाई सह्य पाच्य भयो। अनि पुष्पकमल दाहाल महान नेता भन्न थाले।
कसरी समीक्षा गर्न सकिन्छ? राजा महेन्द्रले 2017 सालको कदम नचालेको भए नेपाल भन्ने देश आजको दिनमा रहने थिएन।
नेपाल भन्ने शब्द चाहिँ सायद रहन्थ्यो प्रान्तको रूपमा, राज्यको रूपमा, के को रूपमा है, तर राष्ट्र चाहिँ रहँदैन थियो भन्ने लाग्छ मलाई। कारण के भने यत्रो वर्षको अनुभवमा र यत्रो वर्षसम्म जो सत्तामा छ ऊ चुप लाग्ने, विपक्षमा हुँदाखेरि राष्ट्रियता खतरामा भन्दै आएका हुन् यिनीहरू सधैँ नै। त्यसको बावजुद पनि अहिले पछिल्लो उदाहरण हेर्नुहोस् त, नक्सा निकाल्यो के के नगरी भनियो, अहिले आएर टेक्स्टबुक छाप्यो त्यही नक्सा समावेश गरेर टेक्स्टबुकै बाँड्न रोके। अब यो महालेखा त केही न केही यिनीहरू पनि कारिन्दा भएर गरे हो, मेरो संस्था भए यो मिलेन ऊ मिलेन अनेक थरीका कुरा लाउँछन् उनीहरूको भए। त्यहाँ चाहिँ कसरी हो बेरुज्यू भनेर कडाका कडा गरी त्यो टिप्पणी गरेर बाहिर नै बोली हुन्छ नि त, बोल्छन् यिनीहरू, बोल्दैनन् नि त, कहाँबाट गयो त्यो त लस भयो नि, त्यत्रो लस कसो कारणले? अनि त्यो रोक्ने नालायक हुन् जो जसले रोक्यो, रोक्ने निर्देशन दिने भन्ने न, रोक्ने त निर्देशन दिने त प्रधानमन्त्री ओली नै भए नि, तर लिखितमा त पा छैन कि लिखितमा पाउँ भने आयो भने त नि भन्ने हिम्मत छ। भोलि गएर कुन चाहिँ आयोगमा जान्छन्, सायद भ्रष्टाचार निवारण आयोग भन्दै अख्तियारमा जाने होला, यस्तै नालायकहरू जाने हुन् अहिलेसम्म भरिएका। त उनीहरूले त मान्दैन यो भन्ने, माथिबाट आयो भन्ने, पञ्चायतमा अनि माथि, बहुदल व्यवस्था अनि माथि, लोकतान्त्रिक माथिको निर्देशन भनेर रोक्ने अहिले टेक्स्टबुक। त टेक्स्टबुक यसरी रोक्न नसक्ने भएपछि यी जम्मै कृत्रिम। अब हामी यिनीहरूको आठ भरोसामा बस्नै हुन्न। ऊ हाम्रो भीमरावल जस्तो उनले त्यत्रो एउटा अडानले एमसिसीको बारेमा अहिले त गला बस्या बसै छ अहिले 2 हप्ता जति, जब मन्त्री हुने सम्भावित लिस्टमा उनको नाम पनि चर्चित भयो, बोल्नै छोड्यो, गलै बस्या बसै छ। अलिकति स्टिम बाथ लिएर अलिकति गला त सफा गरे हुन्छ भने भएन। तर म यति भनिदिन्छु उनीहरू जस्ता यो राष्ट्रियताको कुरामा उनी भोलि गएर डेपुटी प्राइम मिनिस्टर भए पनि अन्ततोगत्ता धिक्कार नै छन्। यस्तो बोलिकन जानेर छ नि त, बरु अरूले भए जानेकै थिएनन्, कुरै बुझेका थिएनन् भनेर उनले त बुझेर छ, जानेर छ, त उनले मलाई सहित प्रभावितै पारे, कुरा त राम्ररी उठाए भन्ने नि। तर यसरी चकमा दिन सक्ने रहेछन् भने कसै पनि विश्वास गर्नुहुन्न। जस्तै मैले आज यसरी बसेँ, यो त गजब राष्ट्रवादी भनेर मलाई विश्वास नगर्नुहोस्, टेस्ट गर्नुपर्छ। बुद्धले सहित उहाँ 2500 वर्षभन्दा बढी अघि पटक पटक भनेका छन्, मैले भनेको कुरा कुनै पनि भगवान मानिएका अवतारले कहिले पनि मैले भनेको कुरा विश्वास नगर भनेकै छैनन् बुद्ध बाहेक है। हाम्रा ग्रन्थहरू कहीँ पनि भेटिँदैन। भेरिफाई यसरी गर्यो भने जिजस क्राइस्टले पनि भनेको छैन, मैले पढेको छु नि, म स्कुलमा छँदा 100 मार्क्सको उहाँ गस्पल पढ्नै पर्थ्यो, सेन्ट लुकको गस्पल कसैलाई चाहिन्छ भने यही पढायो होइन भन्दै उनले त भनेको थियो नि त भेरिफाई गर्नु। त्यही कुरो त्यही अनुसरण गर्ने भने आज भन्छु कि भेरिफाई गर्नु पर्दो रहेछ, कामले देखाउनु पर्दो रहेछ, दाबी गरेर मात्र हुँदैन भन्ने। अब ओलीको राष्ट्रियता त गयो, अब नेपाली काङ्ग्रेसले चाहिँ राष्ट्रियताको कुरा उठाए, यसले यही हो राष्ट्रियता भन्छन्, तिम्रो चाहिँ राष्ट्रियता के हो परिभाषा गर्दैन। गण्डकको कुरा गर्नु पर्यो, कोशीको कुरा गर्यो भने कोशी चक्लेट रहेछ भने नाम लिँदैन, कोशी भन्ने बित्तिकै डराइहाल्छन्। गण्डक चुलो भन्ने रहेछ भने गण्डकको नाम लिँदैन, ओहो हामीलाई त फेरि राष्ट्रघाती भन्ला भनेर चुप लाग्छ यिनीहरू। त्यसै गरी उहाँ यो नेकपाका एमाले गुट, ओलीको गुट, मुख्य गुट भनौँ, अब त्यहाँ एमालेभित्र पनि दुईवटा गुट आयो है, उनीहरू महाकाली भनेको चुप्प लाग्छन्, मान्छेको नाम महाकाली रहेछ भने चुप लाग्छन्। जस्तै उहाँ देउबाले चाहिँ भ्रष्टाचारको कुरा राम्ररी बोल्दैन नि, भ्रष्टाचार भन्ने बित्तिकै तर्सिन्छन् उनी त्यो लिनलाई भन्दाखेरि पनि अलि एकदम मधुरो स्वरले भ्रष्टाचार निवारण भन्ने शब्द निकाल्छन्, न सक्दैनन् उनी, किन आफ्नोमा यस्तो यस्तो जन आक्षेप यो छ, त्यसलाई राम्ररी सामना गर्न सकेका छैनन् भन्ने हुन्छ। त्यसैले अहिले त नसक्नेले भारतले पेले पेलै, अनि राजा महेन्द्रले त इन्दिरा गान्धीसित पुरा राम्ररी, अब नेहरूले त माने राजा महेन्द्रलाई, इन्दिरा गान्धीसित उनी मजाले कुरा गर्न सक्थे है, उनले त्यसरी यहाँ उहाँ बाङ्गो टिङ्गो कुरा गर्न सक्दैन थिइन्, तर उनले पनि नेहरूले जस्तै परराष्ट्र नीति, जलस्रोत र रक्षा सुरक्षा नेपालको भारतले नै हेरिदिने, यहाँभित्र तपाईँले नै राज्य गर्नुहोस् आफू खुसी भन्ने हो। त्यही आशयको कुरा उनीहरूले दिँदाखेरि महेन्द्रको टाइममा के महेन्द्रले पनि नमानेको नेहरूसँग, इन्दिराले पनि नमानेको, अब राजा वीरेन्द्र आएपछि अब उनको लागि त ठिटो भयो, उनको लागि चाहिँ अब म मिलाउँछु म सक्छु भन्दाखेरि सकेनन्। र पछि इन्दिरा गान्धीको हत्या हुने 1-1.5 साल अघि इन्दिरा गान्धी र राजा वीरेन्द्रको अन्तिम भेट हो त्यो। त्यो भेट ताक उनले यो प्रस्ताव फेरि राखिन्, राजा सुरुमै राखिन्। यो त पटक सुरुमा कसरी कुरा भएको भने यो त अरू कुरा जम्मै यो चान्चुन कुराबाट नगर्ने गरेर हामी बिजनेसमै कुरा गरौँ भनी उनले सुरुमा र भनेर अब हामीले पटक पटक पहिलेदेखि नै नेपालमा प्रजातन्त्र आएको बेलादेखि नै राजा त्रिभुवनदेखि नै र राजा महेन्द्रको टाइममा पनि भने तिम्रो बाजेको टाइममा पनि बाबुको टाइममा पनि भन्नु खोजेको हो र यसरी भन्दै आएको हो। र आजसम्म नेपालले अगाडि बढ्न नसकेको कारण पनि यही हो, यो गर्नु पर्यो। सिक्किममा हेर आज सिक्किमीहरू कति खुसी छन् भने एउटा दुइटा पत्रकारले त नेपालका पत्रकारले पनि सिक्किमीहरू आज किन एकदम खुसी मनाउँछन् भनेर लेखे पनि त्यहाँ नेपालमा लेखे है पहिले। अब उनले त्यसो भनिन्, राजा वीरेन्द्र पटक पटक यो भने यो त भएन, यो त अल्याङ मल्याङ गरेर भएन अब यो भनेर उनले त्यस्तो किसिमको भाषा प्रयोग गरेर कुरा गरेपछि अनि त्यसपछि यसमा त कुरा मिल्दैन भनेर राजा तुरन्त उठे। त्यसपछि आजले यिनी टुङ्ग्यौँ हामी भनेर र त्यो टुङ्गिनेखेरि अस्वाभाविक रूपमा 4-5 मिनटभित्र नै उनी बाहिर निस्के। आजसम्म त्यति छोटो वान एन्ड वान टक कहिल्यै भएको छैन, कहिल्यै भएको छैन, त्यति कम। त्यतिमा उनी बाहिर निस्के, आक्रोशित पनि थिए, तर उनले अरूलाई केही भनेनन्। पछि आफ्ना नजिकका लागि यहाँ दरबारमा डिब्रिफिङमा नजिकका लागि सचिवहरूलाई त्यो भनेनन्, त्यस्तो राखेको थियो। अब यो के कारणले भने उनीहरू त्यसरी पेल्नेमा यिनीहरू भएको भए अहिले कसरी दिइरहेछन्, कहिले यो चिज दिने कहिले ऊ चिज दिने, अरूलाई निर्लज्ज किसिमले आक्षेप लाउने। यिनीहरूको राष्ट्रियता भने यही हो, राष्ट्रियता आक्षेप लगाइदियो यो दियो। ऊ मैले भन्छु नि महेन्द्र पाण्डे जो व्यक्तिले दुई बाखा सुनमा कालापानी बेचिसके भन्ने व्यक्ति पुरस्कृत भएर चीनको राजदूत भए, त्यति मात्र हो र उहाँ अस्ति भर्खरै एउटा अन्तर्वार्ता दिएछन् अनि सरकारी मिडियामा छापियो के भनेर, हाम्रो त अस्थायी रूपमा 1962 को वारमा त्यहाँ भारतीयहरू बसेको हो, त्यो हाम्रो हो भने र एउटा डिप्लोमेसीमा डी पनि नजाने व्यक्ति रहेछन्। के कारणले भने भारतले यसो गर्यो उसो गर्यो भनेर बथाइ गरेर छन्। चीनमा गएर थर्ड पार्टीको गाली प्राय गर्दैनन्, धेरै ठुलो शक्तिले चाहिँ कहिले कहिले गर्छ, नत्र गर्दैन। यो त परराष्ट्र मन्त्रीको काम हो, यहाँ त परराष्ट्र मन्त्रीको काम हो है, तर गरेन। उनले त्यसरी बोले, उहाँ खुसी पारे होला, म त यहाँ उहाँ गएपछि प्रो चाइनिज भए होला है, यहाँ भए बेलामा प्रो इन्डियन भयो, यो त उहिले बेचिसकेको हो भने कि यस्ता यस्तालाई यस्ता यस्ताले प्रश्रय पाले राष्ट्रियता कमजोर हुँदै गएले अहिले रोक्दा र अहिले त धेरै नेपालीहरूमा राष्ट्रियताको चेतना आइसक्यो। त्यस्तो चेतना आउँदा आउँदा कहिले महाकाली खुवाइदियो, कहिले कालापानीको नक्सा चाहिँ बनायो, यता चाहिँ टेक्स्टबुकमै आम नेपालीहरूलाई त त्यो पढ्न पाउँथे नि त, नयाँ युवा पिँढीले त अहिलेदेखि नै हाम्रो नक्सा यसो भनेर त्यहाँ सिङ हालिरहेको हुन्थ्यो नि त होइन। अहिले त गयो, हाम्रो त पश्चिमपट्टिको चुचुरो त्यहाँ यसो सिङ जस्तो देखिन्थ्यो, त्यो त अब राख्ने आँटै नगर्नेले के के गर्थे के के गर्थे अनि मान्दैनथे। र आफ्नो सत्ता चलाउनलाई जस्तै पहिला राप्रपाको मन्त्रीहरू चाहिँ उहाँ सुरासुन्दरीमा फसे भन्छन् नि, फस्या हो त्यसमा शङ्का छैन, तर त्यो फसाउन सबैभन्दा प्रजातान्त्रिक पार्टी भने यही यिनीहरू नै होइन, सबैभन्दा प्रगतिशील पार्टीहरू भने यिनीहरूले खुवायो, यिनीहरूले गरायो, यिनीहरू त झन् उनीहरूको गल्ती हो भने यिनीहरूको त महागल्ती हो नि। आज केही राष्ट्रियता दरिलो भए आम चेतनाको कारणले, आम दबावको कारणले, जबकि हामीले त दबावै दिन नपरोस् न, हाम्रा प्रतिनिधिहरू चुनेर आएका स्वतः रूपमा स्पष्ट किसिमले उनीहरूले स्वस्फूर्त किसिमले राष्ट्रियता बचाउन्, झगेर्ना गरून्, अनि उनीहरूले नसक्ने भयो भने सक्षम व्यक्तिहरूसितको विचार प्रवाह गर्न मद्दत गर्नुपर्छ। सक्षम यहाँ त आफ्नो दलको रहेछ भने ठिक, आफ्नो दलको रहेछ भने बेठिक भन्ने हो, उनीहरूको चाहिँ अरू त छँदै छैनन्। आम नेपाली त बहिष्कृत छन् अहिले चाहिँ। राष्ट्रियता त दरिलो हुनलाई बहिष्कृत हुनुहुन्न भनेको मतलब अहिले दल जो सत्तामा छ ऊ दलको सदस्य भयो भने मात्र उसको आवाज सुनिन्छ, उसको सिफारिस लिइन्छ, उसले के अवसर पाउँछ, अरूले त पाउँदै पाउँदैनन्।
धेरै ठुलो आन्दोलन हुन लाग्यो भने ऊ अहिले आयोगमा शेरबहादुर देउवाले भने एउटा दुईवटा मान्छे उनीहरू बदली गरे, अख्तियारमा एउटा पठाइदियो भने एउटाले यो मुद्दा चाहिँ नउठाउँ, हाम्रो पर्ला फेरि हाम्रो नेताको पर्यो भनेर नुनको सोझो गर्न जान्छ। अहिले त अख्तियारमा गयो भने जहाँ गए पनि नालायक हुन्, अयोग्य हुन्, तिनीहरू बस्नै हुन्न, तिनीहरूलाई पछि धिक्कार नै छन्। अख्तियार मात्रै होइन, अरू आयोगहरू पनि छन्। मैले त अहिले यो आयोगले जब आफ्नो स्वतन्त्र विचार दिन सक्दैनन् भने कि उनीहरू अयोग्य छन्, स्वतन्त्र विचारै नै छ, कि भने स्वतन्त्र विचार हुँदाहुँदै जानी जानिकन पनि ढाकछोप गर्ने भन्यो भने यो उमेरमा आएर के पो खाने र कति डायटिङ गर्नुपर्छ, कसै औषधि खानुपर्ने छन्। यस्ता व्यक्तिहरू त्यस्ता बसेर राष्ट्रियता बलियो हुन्छ हुँदैन। यो त पहिलेको ब्याज अहिले खाइरहेछौँ हामीले, ब्याजको पनि स्याज राजा महेन्द्रले स्ट्रङली राख्दै त्यसपछि 63 सालसम्म ढाकामा, यो त हो राजा ज्ञानेन्द्रले त्यो बेलामा माने भए अहिले राजा ज्ञानेन्द्रका उहाँ पञ्चायतका महेन्द्रभन्दा स्ट्रङ हुन्थे। किन महेन्द्रलाई त प्रतिबन्धित दलहरू थिए, उनका विरुद्ध भारतमै बसेर नै लागेका थिए, अरूले समर्थन पनि गरेका थिए। तर भारतले पुरा प्रोटेक्ट गर्दाखेरि अहिले भुटानको विरुद्ध जसरी कहीँ केही चाइचुइ गर्न दिँदैन, बरु त्यहाँका मान्छे पठाइदिन्छन्, बरु यहाँका पनि यहाँ अन्याय पर्ने होला, कतिजना तराईमा रहेकोलाई उहाँ पठाइदिए पनि चुप लाएर बस्थे तिनीहरू त।
हजुर हजुर। राजा
त्यो कारणले हामी स्ट्रङ भएकै त्यो बेलाको ब्याजको कारणले हो। यहाँ अहिले ऐरे गैरे नत्तु खैरेले यो कराए त्यो बेलामा यसो भयो भन्दैमा हुँदैन। त्यो बेला भ्रष्टाचारको कुरा गरौँ न, राष्ट्रियता भने त भ्रष्टाचारले नि मान्छे किन्ने हो नि। उहाँ तारिणी कोइरालाले किन उहाँ आयो डाल्डा घिउको काण्डमा नाम चलेका नेपाली काङ्ग्रेस निकटका पत्रकारहरू, नेपाली काङ्ग्रेसका भारतीय सङ्गठनका सदस्यहरूले नै, पत्रकारहरूले नै मानिएका व्यक्तिहरूद्वारा सञ्चालित अखबार 16 साल 17 सालमा ओ डाल्डा घिउमा यस्तो भ्रष्टाचार हो, फलानु काण्ड यो काण्ड भन्ने दुई तिनवटा मेजर काण्ड छ। डाल्डाको त धेरै यति त्यो बेलामा प्रख्यात रह्यो कि त्यो डिसिजनै फर्काउनु पर्यो, उल्ट्याउनु पर्यो। त्यस्तो नभए होइन नि त, भएकै नभए होइन नि त। तर हो यी दुईटा मिलेको भए बीपीको चाहिँ समग्रमा आज सबैभन्दा ठुला नेता को हो भन्दाखेरि बीपीकै नाम आउँछ। त्यो पूर्व पञ्चहरू अहिले चाहिँ पटक पटक बीपीको नीति छोडे भने हुन्छ नि, नीति छोडे हो नेपाली कङ्ग्रेसमा शङ्कै छैन। तर पञ्चहरूले चाहिँ किन उठायो भने उनीहरूलाई अहिले सुविधा भयो, उनीहरूलाई घुर्क्याएर इख्याएर बीपीले त राजा पनि मानेको थिए, तिमीहरूले मानेनौ भनेर त्यसको बुइ चढ्न खोजेको हो पञ्चहरूले चाहिँ। माया गरेर त कुनै हालतमा होइन, पहिला कङ्ग्रेसको नाम पनि लिँदैन थिए, तर उनीहरूले उठाएको मुद्दा चाहिँ ठिक हो। नेपाली कङ्ग्रेसले त त्यो मुद्दा उठाउनु पर्ने रहेछ भन्ने छ। र आजको मितिमा मेरो जानकारी अनुसार विश्लेषण मात्र होइन, अहिले उपलब्धि भनिएका विशेषतामध्ये यो संविधानको उपलब्धि भनिएका विशेषता जुन जुन छन् तीमध्ये कोहीले दुईटा मुद्दा, कोहीले तिनटै मुद्दा लिएका छन्, तिन चारवटा मुद्दा, कोहीले दुईटा, कोहीले तिनटा, कोहीले चारवटासम्म लिएका छन्। तीमध्ये कृष्णप्रसाद सिटौलाजीले पुनरावलोकन गरिसक्नुभयो भन्ने छ मेरो जानकारी अनुसार। शशाङ्क कोइरालाले त केही पुनरावलोकन गरे त आम सञ्चार माध्यममै आइसक्यो। प्रकाश शरण महतले गर्नुभएको छ, जबकि कृष्णप्रसाद सिटौला र ऊ गगन थापाले चाहिँ कुरा बुझिसकेका छैन भने पछि चाहिँ ढिला हुनसक्छ उनीहरूलाई पनि, है, उनलाई पनि ढिला। र राष्ट्रियताको कुरा आएर अर्कोचोटि चुनाव हार्ने बेर छैन, जबकि म त जितौँ भन्ने छ, त्यत्रो पार्लियामेन्ट्रीको रूपमा त उनी साह्रै सशक्त छन् नि त, होइन। तर यस्तो कुरा गर्नुहुन्न। उहाँ उनले मानेका कृष्णप्रसाद सिटौलाले पुनरावलोकन गरिसके उपलब्धि भनेर, प्रकाश शरण महत जुन देउवा खेमाका होइन, एउटा हात प्रमुख दुईटा हात भन्छन्, दायाँ र बायाँ, उहाँ गोपालमान श्रेष्ठ र प्रकाश, उनीहरूले चेन्ज गरिसके। गोपालमान श्रेष्ठले त उहाँ नेपाल त हिन्दू राष्ट्र हुनुपर्छ भन्ने किसिमको अभिव्यक्ति दिइसकेका छ। अनि शशाङ्क कोइराला परिवर्तन भइसके, शेखर कोइराला भइसके है। अनि जानकारी अनुसार त उहाँ यो अर्जुन नरसिंहहरू पनि भइसके, अनि रामशरण महतहरू भइसके भन्ने छ। र ठुला नेपाली काङ्ग्रेसका नेताहरू र पदाधिकारीहरूमध्ये तीनजनाले राजा ज्ञानेन्द्रसँग दर्शन भेट पाएका छन् विगत 1.5 वर्ष यता, है। पछिल्लो समयमा पनि तीनजनाले पाइसकेका छन् नेपाली काङ्ग्रेसका शीर्ष नेताहरूले। किन पायो भने पुनरावलोकन गरे हो, त्यहाँ कम्प्रोमाइज भइरहेछ, दरबारबाट केही गल्ती भयो पक्कै हो, किनभने त्यो बेलामा एक्जिक्युटिभ पावर लिएर राजा ज्ञानेन्द्रले नलिएको भए राम्रो हुन्थ्यो मुलुकलाई। एक्जिक्युटिभ पावर लिएको अरू कुरा त संवैधानिक किसिमले भयो भन्ने छ, कुरै छैन। अरू कुरा त किन भएन, अर्को पड्को भन्ने एउटा छ। दोस्रो कुरो ड्यु प्रोसेसबाट डेमोक्रेटिकली इलेक्टेड गभर्मेन्टले ड्यु प्रोसेसबाट डेमोक्रेटिकली रेकमेन्ड गरेर डिजल्भ भएको पार्लियामेन्ट रिभाइभ हुने कहाँ लेखेको छ? लेखेको छ कहाँ नि? कुनै लयर हुनुपर्छ, सिनियर एडभोकेट हुनुपर्छ र को हुन्छ? मसित कुरा गर्न आउनुहुन्छ, कहाँ लेखेको छ त? त्यसो छैन नि त। तर अर्को पड्को के व्याख्या अनुसार त्यो भयो गरे। त्यो अवस्थामा त्यसको नाजायज फाइदा लिएर अनि मन लागि परिवर्तन गरे। मेजर परिवर्तनमा यदि कि रेफरेन्डम कि राम्ररी छलफल गरे भए आज यसरी राज संस्था चाहिन्थ्यो वा हिन्दू राष्ट्र हुनुपर्थ्यो भन्ने आउँदै आउँदैन थियो, निर्णय नै त्यही भए हुन्थ्यो होइन, जे छ त्यहीँ। अब संसारमा नभएको घटना यहीँ घट्यो, काहीँ नभए जात्रा नेपालमा भयो भने यही हो। दुई दुईवटा संविधान सभा निर्वाचित भएर उनीहरूले लास्ट मोमेन्टमा एन केन गरेर एउटा खोस्टो ल्याए मसौदाको रूपमा। आफूलाई दुईटा संविधान सभाले नपुग्ने, आम जनता छितरभित्र भएका असङ्गठित अनि र अशिक्षित पनि छन् धेरै नेपालीहरू, त्यस्तो नेपालीहरूलाई जम्मा 3 दिन दिएर उनीहरूले दिएको विचार पोको पारेर राखेको छ, त्यहाँ के लेखेको छ हेरे हुन्छ नि। र आम नेपालीको विचारमा चाहिँ 2/3 भन्दा बढीले हिन्दू राष्ट्र हुनुपर्छ भन्ने छ, तीमध्ये धेरै जसो तराईवासी छन् र राज संस्था हुनुपर्छ भनेर 75% छ भन्ने छ। र किन खोल्दैन? खोल्ने हिम्मत गरे हुन्छ नि। यस्ता कुराले नेताहरू तत्कालको फाइदातिर जाने, राष्ट्रियता बचाउन जाँदै जाँदैन थिए, नजाने भएले त्यही बेला त्यो कदम नचालेको भएदेखि त्यसले निरन्तरता पाउँदैन थियो राजा वीरेन्द्रबाट, त्यसपछि राजा ज्ञानेन्द्रबाट पाउँदैन थियो। अनि आज त मुलुक कहाँ हराइसक्थ्यो। अहिले त यही गतिमा गयो भने अर्को 60 वर्ष टिक्दै टिक्दैन मुलुक, यो त पक्कै छ, टिक्दैन। नेपाल भन्ने राख्ला, प्रान्त भन्छ कि के भन्छ त्यही राख्ला, अरू केही पनि राख्दैन, त्यो हुन्छ। यो त मेरो विश्लेषण हो, मेरो अनुमान हो। जुन किसिमले अहिले बाहिरको दबाब प्रभाव छ, फलानालाई मन्त्री बनाऊ भन्ने, अहिले पनि दुईवटा तिनवटा मेजरमा कसलाई बनाउँदैछौ भन्ने, कम्तीमा आजकल कहिले कहिले भने कि यो कि यो कि यो भन्ने अरे आजकल दुईवटा तिनवटा। त्यस्तो अवस्थामा खिँदै गएको छ। अनि खिँदै गएपछि राष्ट्रियता साह्रै कमजोर छ र डेमोक्रेसी भएको बेलामा कमजोर हो भने त्यो गए गुज्रिया भयो। कुरा के भने लेजिटिमेट सरकार, हामी त निर्वाचित सरकार, हामीले गरे त आम नेपालीको यहाँ मत छ यसमा भन्छ। उनीहरूले जे गरे पनि, उनीहरूले डकारे पनि यो आम जनताको इच्छा भन्यो, उनीहरूले हाच्छिउँ गरे पनि आम जनताको दुहाई दिएर उनीहरू गर्ने भए, जे गरे पनि निर्वाचित, नभए हराउन अर्को चुनावमा भन्ने, त्यस्तो गयो भने अधिनायकवादी सिस्टम हुन्छ। यो कुरो चाहिँ नेपाली कङ्ग्रेसले आफू हारेको कारणले ज्ञान आयो, नहारे भए ऊ पनि यसैमा जान्थ्यो, नजानी होइन। अहिले उसमा ज्ञान आएछ जुन सही हो। र नेपाली कङ्ग्रेसको पछाडि आम मूलधारका विभिन्न समूहहरू धेरैजसो उसको पछि लागेर आन्दोलन गर्ने मुडमा देख्छु म। त्यसको मतलब नेपाली कङ्ग्रेसै सबभन्दा बलियो देखियो यो डेमोक्रेसीको मुद्दा लिएर अगाडि जाँदाखेरि, न त कसैले माया गरेर होइन, आफै अगाडि आउन चाहन्थे नि त, यो देखियो। अनि यसबाट नेपाली कङ्ग्रेसले पनि राष्ट्रियताको मुद्दा त उठाउनु पर्दो रहेछ बा, हामी चुक्यौँ। गएको चुनावमा ओलीले त्यही नाकाबन्दीको ताका उठाएका केही मुद्दाका कारणले त्यत्रो अत्यधिक बहुमत आयो भन्ने उनीहरूलाई पश्चाताप छ र यो पश्चाताप कायमै होस् भन्ने हामीले हो।
हजुर हजुर। अन्त्यमा अब यो राजा महेन्द्रको मृत्यु पनि शङ्कास्पद मानिन्छ। उहाँको मृत्यु कालगतिले नभई कुनै षड्यन्त्रपूर्वक गरिएको भन्ने व्याख्या कहीँ कतै सुनिन्छ, के छ यहाँको त्यो विषयमा धारणा?
पहिला चाहिँ अब राजा महेन्द्रको एकपटक त हार्ट एट्याक भइसकेको थियो ऊ बेलामा है, त्यो दोस्रो पटक भएको हो होइन 28 सालमा। त्यो हुँदाखेरि के भने एउटा चाहिँ बङ्गलादेशको कारणले उनी अत्यधिक मेन्टल प्रेसरमा थिए, उनी चिन्तित, त्यहीँबाट त राष्ट्रवादी त्यो उनको विचार झल्किन्छ। किनभने उनलाई किन चिन्ता भयो त बङ्गलादेश भन्यो भने नेपाल पनि खाला भारतले भनेर हो, नेपाल पनि भारतले खाला भनेर। अनि बङ्गलादेश स्वतन्त्र भएपछि नेपालका प्रजातन्त्रवादी भनिने त्यो बेलाका युवा नेताहरू, अहिलेका वरिष्ठ नेताहरू कसैले पनि विरोध गरेनन्। बङ्गलादेश हुँदाखेरि चाहिँ गरेनन्। त्यो ती हो अत्याचार गरेको थियो पाकिस्तानले, ऊ टुक्रियो भन्ने मात्र गए। वामपन्थीले चाहिँ फेरि त्यहाँ केही पनि भएको थिएन, त्यो स्वतन्त्रै हुनुपर्थ्यो, के अरे पूर्व पाकिस्तान हुनुपर्थ्यो भनेर उनीहरू एक पक्ष त्यसरी गए। तर महेन्द्रलाई प्रेसर थियो, किन उनलाई नेहरूदेखि लिएर इन्दिरा गान्धीसम्म प्रेसर दिएको दिएनै। अनि उनले त जुन बेखत पछि त अब देख्यो नि, हामीलाई त हामी सबै तिमीहरूलाई हतियार पनि दिन्छौँ, आर्थिक सहयोग पनि पूर्ण रूपमा दिन्छौँ, तिमी राजा हटाऊ भनेर भने, इन्दिरा गान्धीले भनिन्, यसो भनिन्, राजीव गान्धीले भन्यो भनेर अहिले त आउन थाल्यो नि त, विभिन्न वक्तव्यहरू यो अभिमतहरू त आउन थाल्यो नि त। त्यसले नै थप पुष्टि गर्छ। त्यो प्रेसर उनमा थियो। उनी चाहिँ राष्ट्रियता, राष्ट्र चाहिँ रहनुपर्छ भन्ने सबैभन्दा चेतनशील राजा पृथ्वीनारायण सेनपछि उनी नै देखे, पृथ्वीनारायणपछि राजा महेन्द्र नै देखे। खालि उनले सत्ताच्युत गरिदिया काङ्ग्रेसलाई भएर हैन, कसको रिसले कसको के गर्ने भने जस्तै यिनीहरूले राजा महेन्द्रको यहाँ खैरो खन्या मात्र हुन्। उनले त्यो भयो, त्यो प्रेसरको कारण पनि उनलाई थियो। अब भारतले र अन्तर्राष्ट्रिय जगतले इन्टरनेसनल कन्सपिरेसी त 80को दशकसम्म यो 46 साल अघिसम्म ठाउँ ठाउँमा गर्दै आयो। इजरायलले कुनै मुलुकमा, अमेरिकनहरूले अरू मुलुकमा गरे गरे थुप्रै केस अमेरिकन मिडिया, अमेरिकन विद्वानहरूले उदाहरण दिएका छन्। यहाँ अहिले बेली बिस्तारै लाउनु पर्दैन। भारतले पनि ठाउँ ठाउँमा गर्ने हो। भारतले अमेरिकामा सक्दैन, बेलायतमा सक्दैन, यहाँ नगरे के होला भन्ने त्यही बेलामा नि शङ्का थियो है। के कारणले भने एउटा चाहिँ राजा महेन्द्रले अहिले पनि यहाँ परराष्ट्रविद भन्ने नि यहाँ चाहिँ यसो सतहीका कुरा गर्नेहरूले भन्छन्। अब बङ्गलादेशलाई चाहिँ पहिला नेपालले मान्यता दिए भए के बिग्रिन्थ्यो र भारत त्यसै चिडिन्थ्यो भन्छन्। उनीहरूलाई चिन्तै आजसम्म हेऱ्यो भने भारत चिडिन्थ्यो भने भारतलाई जसरी पनि उसलाई मनाउने, स्वतन्त्र राष्ट्रले गर्ने व्यवहार होइन कि मनाउने, खुसी पार्ने सधैँ भन्ने। राजा महेन्द्रले चाहिँ त्यो आवश्यकताभन्दा बढी त्यो बङ्गलादेशले स्वतन्त्र हुन्छु भनेर घोषणा गरेपछि पाकिस्तानी सेनाले त्यहाँ केही अत्याचार गरे हो, तर भएको भन्दा बढाइ चढाइ गर्ने हो। यो त अन्तर्राष्ट्रिय आफू आफूमा एजेन्सीहरूको इन्टेलिजेन्सको मान्यतै छ, 10 दोबर बढाइदिनु भनेर। जहिले पनि 30 लाख उहाँ रेफ्युजी आयो इन्डिया भन्यो भने 30,000, 30,000 आयो भने 30 लाख भनिदिनु भन्ने हो। अनि नेपालमा आयो भने त्यसरी आयो भने जस्तै छ नि उहाँ भुटानको 1 लाख चान्चुन आउँदा भुटानको 6 भागको 1 भाग हो, 16-17% यहाँ रेफ्युजी भएर आयो नि। अनि त्यो बेला त 2.5 करोड पनि नेपाली थिएन, 2 करोड जति नेपाली भएको टाइममा 1 लाख आउँदा कति प्रतिशत भयो त जनसङ्ख्याको? त्यस्ता रेफ्युजी भएर आए होइन। त्यहाँ पनि त्यो रेफ्युजी जति थिए त्यसलाई बढाइ चढाइ गरेर इन्डियाको प्रोपागन्डामा हाम्रा केही बुद्धिजीवीहरू लागे, दलीय भावना भएका, दलीय भावना बेठिक थिएन होला, तर राष्ट्रियतासित कम्प्रोमाइज गरे। अब राजा महेन्द्रले बाहिरको प्रयोग गर्लान् अब भनेर उनलाई चिन्ता भएको, तर उनले अडान लिए। हामी पहिला उसले के भने भारतले नै त्यो युद्धमा आफै सामेल भएकोले पहिला नेपालले मान्यता दियो भने भारतले दोस्रो भन्न सजिलो, समर्थन गर्न सजिलो भन्दाखेरि नेपालले मानेन। अब हामी केही दिनपछि अहिले सोचिरहेछौँ भन्ने यहाँबाट खबर गयो। त्यसपछि भुटानले गर्न लगायो उसले। भुटानले त उसैको पल्टा रहेको भुटानले मानिहाल्यो। अनि भारत र भुटानको समर्थनपछि अरू राज्यले दिए। नेपाल पाँचौँ छैटौँ कति छ, सातौँभन्दा बढी होइन। नेपाल किन त्यसरी हुन गएको भने एउटा सिद्धान्त थियो, अडान थियो। बङ्गलादेश बनेको नवस्वतन्त्र राष्ट्रका सबै छिमेकीले पहिला गरौँ न भनेर उनले कुर्या, कसले गर्छन् हेरौँ, नगरे पनि हामी पछि गरौँला, सबैले गऱ्यो भने तत्काल गर्ने भन्दाखेरि म्यानमार त्यो बेलाको बर्माले गर्यो, बर्माले गरे भोलिपल्ट हामीले गऱ्यौँ। छिमेकीले नगर्ने अनि अरूले हतारमा किन गर्नु पर्यो भन्ने उनले चाहिँ। अनि भुटानले गरे बापत आजसम्म भारतमा के अरे भुटानमा एउटा मध्य पश्चिम को एउटा राज्य मलाई लाग्छ कुवेत भन्ने छ, कुवेत नभई युएईको हो, त्यहाँको एउटा राजदूतावास छ, भारतको राजदूतावास छ, एउटा बङ्गलादेशको। त्यो बेला ऊ स्वतन्त्र भयो, उसले समर्थन गरिहाले, तुरुन्तै गरिहाले। तिनवटा मात्र झन्डा फहराउँछन् विदेशी झन्डा बङ्गलादेशमा, सार्कका अरू कुनै राष्ट्रलाई पनि उसले झन्डा फहराउन दिँदैन। नेपालको पनि त्यही स्थिति हुन्थ्यो, किनभने इन्डियाले हेर्ने हो, त्यो भने के भने त्यहाँ अरू आउँदैन। यहाँ त 116 राष्ट्रले उहाँ शान्ति प्रस्ताव है राजा वीरेन्द्रको त उहाँ 46 साल अगाडि नै ओके गरिसकेका थिए होइन। यहाँ त उहिलेदेखि नै राजदूतावास त कति आइसकेका थिए, उहाँ 16 सालको चुनाव अगाडि नै कति बनिसकेका थिए, कतिसित दौत्य सम्बन्ध राखेका थियो। भुटान भने हामी त्यही हुन्थ्यो। उसले उहाँ भारतमा त्यहाँ चुखा प्रोजेक्टको मिटर पनि कति बिजुली प्रयोग गर्यो भारतले पनि, त्यो मिटर चाहिँ इन्डियनले हेर्ने बाइदवे, उसले ल तिम्रो आज चाहिँ 1 लाख युनिट गयो यसपालि चाहिँ भन्यो भने 1 लाख युनिट गयो, 10 लाख भन्यो 10 लाख। भुटानको हातमा होइन त्यो प्रोजेक्ट, मिटरै हेर्ने ऊ भनेपछि हामी विचार गरे हुन्छ, हामी त्यो हुन्थ्यौँ। त्यस कारणले महेन्द्रलाई त्यो ठुलो प्रेसर परेको त्यही बेलामा हुनसक्छ केही घटना त्यहाँ घटाइयो भन्ने उही बेलामा गाईगुई चाहिँ थियो। ऊ बेलामा किन मै नै अब बिए पढिरहेको थिएँ, अनि मभन्दा सिनियर युनिभर्सिटीका अनि त्यो बेलाका प्रजातान्त्रिक नेवी सङ्घका नेताहरूले पनि गाईगुई गाईगुई बेलुका रञ्जना सिनेमा हल नजिक त्यहाँ यसो बिजुली पानी लाए बेलामा कुरा गर्थे, यसो पनि भन्छन् भनेर। त्यही बेला अहिले वरिष्ठ नेता भएको छन्, कोही पटक पटक मन्त्री भइसकेका छन्, उनीहरूले युनिभर्सिटीमा उनीहरू पढ्थे, उनीहरूले त्यो बेलामा गाईगुई कुरा गर्थे। अरू राजनीतिज्ञहरूले पनि मेरो घरमा आउँदाखेरि ठुला उनीहरूले कुरा गरे बेला नि शङ्का गर्थे। यो बाहेक मलाई थाहा छैन, तर यस सन्दर्भमा एउटा उदाहरण दिनै पर्छ। राजा वीरेन्द्रको समयमा अहिलेका राजा, भुटानका राजा, उनका पिताजी उनले आफै स्वैच्छिक अवकाश लिएका अनि जिग्मे सिङ्गे वाङचुक, उनी र उनको श्रीमतीसित छलफल भएछ र उनीहरूले भारतीयहरूले थाहा नपाउन् भनेर गोप्य रूपमा नेपाल पठाएर वीर हस्पिटलमा यो राजा जन्मेका, यी राजा। अनि वीर हस्पिटल भनेको महाराजगञ्जमा एउटा एक्सटेन्सन विङ राखे, एक्सटेन्सन त्यहाँ छुट्टै घर भाडामा लिएर वीर हस्पिटलबाट सबै इक्विपमेन्ट लगेर यिनी त्यहाँ जन्मिएका। यिनी त्यहाँ जन्मिएको चाहिँ सबभन्दा पहिला मैले नै यहाँ, अनि त्यो बेलामा यो प्रसुति गृहकै डाक्टर दिव्येश्वरी मल्ल अनि सबभन्दा उनी जान्ने मध्ये पारखी मध्ये उनी पनि थिइन्, अनि उनी त्यहाँ गएर हेरचाह गरेको भन्ने थियो। अब अहिलेको राजा यहाँ यो के अरे 8-10 वर्ष अगाडि 2011 मा जस्तो लाग्छ मलाई, 10 by 11 मा साङ्घाईमा सबभन्दा ठुलो अन्तर्राष्ट्रिय एक्जिबिसन भयो। त्यो एक्जिबिसनमा सबैको चारकुने बिल्डिङ, अमेरिकाको पनि, बेलायतको पनि, जर्मनीको पनि, जापानिजको पनि, नेपालको त यहाँको हनुमान ढोका, उहाँ भक्तपुर, उहाँ भूपतेन्द्र मल्लले बनाएको दरबार जस्तो, सिद्धि नरसिंह मल्लले पाटनमा बनाए जस्तो, बा यहाँ काठमाडौँमा प्रताप मल्लले बनाएको दरबार जस्तोको छाँटकाट आउने गरी पुरा त्यहाँ लाइभ त्यो जीवन्त दिएर त्यस्ता दरबार र टेम्पल्सहरू बनाइदिएको थियो। त्यो देख्दा जो आए पनि मुग्ध हुने, जो आए पनि मुग्ध हुने भएपछि राजा, भुटानका राजा अहिलेका केसर नामग्याल, उनी गएछन्। अनि उनले त्यहाँका प्याभिलियनका प्रमुखलाई नेपालीमै बोले उनले, दाइ यस्तै हुनुपर्छ, हामीले हाम्रो संस्कृति यसै गरी संस्कृतिको रक्षा गर्नुपर्छ, साह्रै राम्रो छ। म पनि उही नेपाली एकै सासमा भने, म पनि उही नेपालमै जन्मिया हो नि वीर हस्पिटलमा भनेको थिएँ उनले। त्यसपछि यहाँ अहिले त आयो हो भन्ने पुष्टि भयो। त किन दिएको भने सिक्किममा त्यो उनी अन्तिम चोग्याल राजा, उनी राजा हुँदैन थिए। उनभन्दा अगाडिका त्यो कुनै टाइममा के भएछ भने उनी उत्तराधिकारी हुने एकमात्र थिए। उनी वान वेबाट मोटर हाँक्या, वान वे राइट डाइरेक्सनबाट, अपोजिट डाइरेक्सनबाट एउटा ट्रक आएर हिर्काएछ। वान वे रोडमा अपोजिट डाइरेक्सनबाट ट्रक आएर खसालिदियो, मरे। तरै पनि सिक्किम टिक्यो त्यो बेला चाहिँ। त्यस्तोले पनि उनी प्रभावित भए। यिनीहरूको त वैवाहिक सम्बन्ध हुन्थ्यो भुटान सिक्किमको, होइन त, त्यो पनि भएर होला, नत्र उनीहरूले कलकत्ता लगाए भए हुन्थ्यो। आखिर ब्रिटिस साम्राज्यको पहिलो राजधानी त कलकत्तै हो नि, त्यत्रो सुविधा छ, दिल्ली जहाँ लगे पनि हुन्थ्यो नि, यहाँ लगे। अनि यहाँबाट उनी त्यहाँ गए, त्यहाँ जन्मे। अनि भारतीयहरूलाई चाहिँ यसो पऱ्यो, उनीहरूसित सोध्न नि परेन केही नि, खुर्क पठाए जस्तो भयो, टेक्निकली करेक्ट भए। भारतीयहरू चिडिए त भनौँ भने केही छैन। उहाँ पठाएँ, राजा वीरेन्द्रले उहाँ सन्देश पठाएको थिएँ, यहीँ भने उहीँ खातिर गरे, उहीँ पाएँ भनेर भन्यो। त्यस्तो गर्ने किनभने त्यो राष्ट्रियताको झल्को हो क्या। उनीहरूले विश्वास गरे नेपालीहरू यी राजा भने आफ्नो अडानमा बस्छन्, अरूले प्रेसर दियो भने सकेसम्म थेक्छन् भनेर त। अनि राजा वीरेन्द्रले 46 सालकोमा भारतले पुरा सहयोग गरेर भारतीय ठुला नेताहरू, अपोजिसनका नेताहरू धेरै यहीँ आएर काठमाडौँमा आएर आन्दोलनको लागि आह्वान गरेका थिए। यस्तो घटना कहीँ पनि छैन। उहाँ के नेटोको मेम्बर अथवा यिनीहरू युरोपमा चाहिँ टर्कीकै भनौँ न, टर्कीको राष्ट्रपति युरोपमा गएर म आफ्ना एक्सप्याट्रियट्सहरूलाई चाहिँ टर्किस एक्सप्याट्रियटलाई भाषण गर्छु भन्दाखेरि स्वीकृति नै दिएन त्यहाँ चाहिँ। यो त 3 वर्ष पनि भएको छैन। यहाँ त चन्द्रशेखरदेखि लिएर उहाँ जोर्ज फर्नान्डेसदेखि लिएर अमेरिकाको सोलाजदेखि लिएर यी सबैजना यहाँ आएर आन्दोलनको लागि आह्वान गर्न दिइयो। त्यो बेलामा चाहिँ राज्य कमजोर किन भयो भने समर्थन गर्ने पुरा राष्ट्र चिन्तन भएर यो त भएन है। सबभन्दा पहिलो प्राथमिकता राष्ट्रियता, त्यसपछि प्रजातन्त्र भनेर जानुपर्ने यिनीहरू गएन, तत्काल फाइदाको लागि गए। पछि त त्यसैको बलमा अनेक किसिमको पेच लाउँदै लाउँदै अहिले त नेकपा विपक्षी दलमा भएको काङ्ग्रेसको पोल खोल्ने, अब कङ्ग्रेस विपक्षमा रहेको बेलामा नेकपाको पोल खोल्ने, दुइटै चोर हुन्।
हस्, अत्यन्त धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण विचार र समयको लागि।
मेरो पनि यो धेरै वर्षौँदेखि मैले यो सञ्चित गर्दै आएको विचारमध्ये केही चाहिँ यहाँ राख्न पाएँ, यसको लागि मेरो धन्यवाद।
Himal Online TV।